कहिले पनि सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई चाहिँ सवारी साधन चलाउन नदिनु होला। कहिलेकाहीँ हुन्छ आफूले आखिरमा चलाउन आइहाल्छ भनेर भन्नुहुन्छ, पछि परेपछि फेरि समस्या हुन्छ।
र साथीहरू, म तपाईहरुलाई चाहिँ यो हेराउन खोजिराखेको छु। यो ड्राइभिङ लाइसेन्स अनुमति पत्र हो, यो रसिद हो। यो मैले चाहिँ पास गरेको छु र मलाई चाहिँ यो दिएको छ यो रसिद। र साथीहरू, तपाईहरुसित अब लाइसेन्स हुन सक्छ र मैले चाहिँ अब 15-16 महिना भएको छ र मेरो चाहिँ लाइसेन्स आएको छैन। र साथीहरू, अब हामीहरू चाहिँ ड्राइभिङ लाइसेन्स, अब हामीहरू चाहिँ सवारी चलाउँछौँ र हामीले चाहिँ यो हुनु पर्यो, हामीहरू हरेक नागरिकसित यो हुनु पर्यो। जति पनि साथीहरूले चाहिँ अब मोटरसाइकल, बाइक चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, जुनसुकै गाडी चलाउनुहुन्छ, तपाईहरुसित यो हुनु पर्यो। र साथीहरू, खासमा आज म कुरा गर्न गइरहेको छु स्कुटी र बाइकको बारेमा। र साथीहरू, अब जो साथीहरूसित अब ड्राइभिङ लाइसेन्स छैन, अब तपाईसित छ एकदमै राम्रो, र जुन साथीहरूसित छैन, अब गाउँघरमा के हुन्छ साथीहरू, अब तपाईको अब इष्टमित्र भयो, तपाईको अब भतिजा भयो, तपाईको चाहिँ अब ठुलो बुवा सानो बुवा भयो, र उहाँहरूले चाहिँ जबरजस्ती तपाईको चाहिँ बाइक लग्यो। अब कतै लग्छ, अब हटिया लग्छ, बजार लग्छ, अब कतै अब पाहुनामा लग्छ, एक ठाउँबाट अर्को ठाउँ लग्छ सवारी चालक, र उहाँहरूसित यो सवारी चालक हुँदैन। र त्यस्तो केसमा साथीहरू तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई म राखिराखेको छु साथीहरू। त्यस्तो केसमा साथीहरू तपाईँले अब दिनुभयो, अचानक अब तपाईँले चाहिँ दिनुभयो र राम्रैसित जानुभयो र आउनुभयो, एकदमै राम्रो, र अचानक एक्सिडेन्ट भयो, यस्तो केसमा हामीलाई चाहिँ के हुन्छ, अब तपाईँको नाममा छ र तपाईँले चाहिँ अरूलाई दिनुभयो र उहाँलाई चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त भएको छैन, उहाँहरूसित लाइसेन्स छैन र उहाँहरूले चाहिँ अब एक्सिडेन्ट गर्यो भने तपाईँलाई के हुन्छ? तपाईँहरू चाहिँ यो भिडियो हेर्नु होला है, म यो भिडियो तपाईँहरूलाई चाहिँ हेराउन खोज्छु।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, फेरि म व्यवहारिक पक्षमा गएँ, कहिले पनि सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई चाहिँ सवारी साधन चलाउन नदिनु होला। कहिलेकाहीँ हुन्छ आफूले आखिरमा चलाउन आइहाल्छ भनेर भन्नुहुन्छ, पछि परेपछि फेरि समस्या हुन्छ। तपाईँहरूको के छ भने सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई तपाईँहरूले सवारी साधन चलाउन दिएर भोलि दुर्घटना भयो भने र मुद्दै परेर मुद्दामा लानु पर्यो भने जो दिने व्यक्ति हो उसलाई पनि 2 वर्ष कैदको व्यवस्था छ। त्यो त थाहा हुँदैन, मामाको छोराले लगो, काकाको छोराले लगो, यसरी एकछिन मैले चाबी दिएको थिएँ भने उता मान्छे मरिसक्छ। भोलि तपाईँहरूलाई परो मुद्दाको केसमा गयो, मान्छे मरेपछि त मुद्दामा जान्छ, अनि उसले के भन्छ, मलाई फलानो रामबहादुर काकाले दिएको, म त एकछिन तरकारी लिन आएको थिएँ, ठ्याक्कै हान्दैछु म। अनि उसले उहाँलाई पनि अब भोलि बयानमा बोलाउँदा के भन्छ भने सर मलाई त थाहा नै थिएन, अब यसको लाइसेन्स थियो होला भन्ने भयो, मैले पनि दिएँ भने त मान्छे त मरिसक्यो। हेर्नु, तपाईँहरू पनि तानिनुहुन्छ, तपाईँहरूलाई पनि सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 2 वर्ष कैदको व्यवस्था छ। त्यो भएर यस्तो झमेलामा नपर्नु, परिसकेपछि फेरि गाह्रो हुन्छ। यो पनि तपाईँहरूले एउटा जानकारी राख्नु भन्नको लागि मैले तपाईँहरूलाई सेयर गरेँ।
हो साथीहरू, तपाईँले चाहिँ सही सुन्नुभयो, तपाईँलाई 2 वर्षको तपाईँले चाहिँ जेल हुन्छ, कैद हुन्छ। तपाईँले यस्तो किसिमको लापरवाही नगर्नुहोला। तपाईँले चाहिँ यो भिडियो हेरेर तपाईँले चाहिँ धेरै किसिमको आइडिया आइसकेको अहिले हुन सक्छ। तपाईँलाई अब कुनै पनि साथी छ उहाँसित चाहिँ ड्राइभिङ लाइसेन्स छैन भने तपाईँले चाहिँ आफ्नो बाइक भयो, आफ्नो स्कुटी भयो, त्यस्तो साथीहरूलाई चाहिँ नदिनु होला। यदि तपाईँहरू दिनुभयो भने बिना मतलबमा तपाईँ चाहिँ झमेलामा पर्नुहुन्छ र तपाईँलाई चाहिँ 2 वर्षको तपाईँको अब कैद हुन्छ। र यस्तो किसिमको किन हामीले चाहिँ जोखिम उठाउने, हामीले आफू बाहेक अरूलाई दिनु हुँदैन। मेरो यो भिडियो बनाउने उद्देश्य साथीहरू यही थियो, जो साथीहरूसित अब ड्राइभिङ लाइसेन्स उहाँलाई अब दियो भने ठिकै छ, र जो साथीहरूसित अब ड्राइभिङ लाइसेन्स छैन, चाहे आफ्नो चाहिँ नातागोता नै किन नहोस्, त्यस्ता साथीहरूलाई चाहिँ त्यस्ता अब भाइ भतिजोहरूलाई चाहिँ दिनु भएन। यदि दिनुभयो भने इन केस अब लफडामा पर्यो भने, एक्सिडेन्ट भयो भने तपाईँ चाहिँ फस्नुहुन्छ, तपाईँले चाहिँ 2 वर्षको कैद हुन्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।